काठमाडौँको खाल्डो पुर्न नसकेर रोएर बस्नुभएको प्रधानमन्त्री मञ्चमा आएर उभिएर भन्नुहुन्छ अर्को पुसमा पानीजहाजको टिकट काट्ने हो भन्नुहुन्छ, हामीले थप्पडी बजाएर पत्याइदिनु पर्ने। 5 वर्षमा रेल आउँछ, चुच्चो रेल भन्नुहुन्छ, हामीले पत्याइदिनु पर्ने। पहिला काठमाडौँको खाल्डो पुरेर देखाउनुहोस्। यो सन्देश दिने कि नदिने? यो क्षमता राख्नुपर्ने कि नपर्ने सरकारले? यही दिन हेर्नका लागि हो। यसलाई सच्याउने होइन, यसलाई बदल्ने होइन। अघि जितजङ दाईले सीमाको कुरा गर्नुभयो। नेपालको सीमा अहिले मिचिएको होइन, पहिलेदेखि मिचियो। हेप्यो भारतले हामीलाई, पेल्यो भारतले हामीलाई। हेपेको भारतले, पेलेको भारतले यतिसम्म हेप्यो, यो पटक नक्सै बनाएर नेपालको कालापानी खाइयो। यस्तो बेलामा नेपाली कंग्रेसको पार्टीको नेताले खोइ भनेर सुर्केर हिँडेन, खुरुक्कन गयो। प्रधानमन्त्री केपी ओलीसँग समय मागेर जानुभयो। प्रधानमन्त्री शेरबहादुर, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा गएर भेटेर भन्नुभयो, तपाईँ मेरो पनि प्रधानमन्त्री हो, हाम्रो प्रधानमन्त्री, जानुहोस् भारतसँग छलफल गर्नुहोस्, पऱ्यो भने लड्नुहोस्, सिङ्गो देशभरिको काङ्ग्रेस तपाईँसँग छ, देशभरिको जनता तपाईँसँग छ, तपाईँ हाम्रो प्रधानमन्त्री। यही होइन हामीले गर्ने काम। तर प्रधानमन्त्री के गर्नुहुन्छ? नेपालको राजनीतिमा योग्य र इमान्दार मानिसहरूको खडेरी लागेको छ। यस्तो बेलामा योग्य र इमान्दार मान्छेलाई टेक्ने ठाउँ दिउँ, उभिने जमिन दिउँ। यसले राजनीतिमा एउटा प्रवृत्तिलाई निरन्तर रूपमा बचाइराख्ने एउटा ठाउँ दिन्छ। मेरो यहाँसँग आग्रह छ, के मन्त्री पास, के मन्त्री फेल। प्रधानमन्त्रीले मन्त्रीलाई पास फेल गराउँदै गर्दा देशभरिका जनताले भन्न चाहेको कुरा पोखरेली जनताले अब मतदानबाट भनिदिनु पर्यो, तपाईँले मन्त्रीलाई फेल गर्नु प्रधानमन्त्रीजी, अब हामी मतदानबाट तपाईँलाई भन्न चाहन्छौँ, फाइनल परीक्षा आएको छैन। मिड टर्म भनेर जुन हाम्रो स्कुलमा बेला बेलामा फर्स्ट टर्म सेकेन्ड टर्म हुन्छ, यो परीक्षा त्यस्तै हो चुनाव भनेको। यो परीक्षामा प्रधानमन्त्रीजी तपाईँ फेल हुनुभयो भनेर मन्त्रीलाई फेल गराउने, प्रधानमन्त्रीलाई फेल गराउने जिम्मा पोखरेली जनताको छ। किन? यो फेल भइसके पछाडि अब जब फाइनल परीक्षा आउँछ, प्रधानमन्त्रीले राम्रोसँग मेहनत गर्नुहुन्छ, प्रश्नको सही उत्तर। यो बेलामा डरसँग उभिनुहोस्, माओवादीलाई ठेगान लगाउने बेला यही हो। हाम्रा रौँ ठाडा भए। मैले छेउमा बसेको सांसदलाई भने नेता भनेको यस्तो हुनुपर्छ। अब हाम्रो नेता बोल्न आउँछ, उनले बोलेको पनि बुझेन। एकछिनपछि सुशीललाई बोल्न आउनुभयो, साँच्चीकै बुझिएन। पछि पत्रिका पढियो, उहाँले भन्नुभएको रहेछ, हामी धेरै छौँ, धेरै ठुला छौँ, तर हामी धेरै उत्तेजनामा आउनुहुन्न, सम्हाल्ने काम पनि हाम्रो भन्नुभएको रहेछ। पछि मैले मेरो साथी सांसदलाई भने, त्यो बेलामा बुझिएन भनेर जिस्कायौँ, तर त्यो दिन सुशील कोइरालाले पनि बुझ्ने गरी बोलेको भए, ठेगान लगाइदिनुपर्छ माओवादीलाई भनेको भए, आज नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्ष भएर बालुवाटार प्रवेश गर्ने मेरो दिन कहिले आउँछ होला भनेर दिन गन्ती गरेर बस्ने होइन प्रचण्ड। पोखराको यहाँ कुनै डाँडामा विप्लवले कार्यकर्ता पठाएर उठाएको चन्दा गनेको जस्तै प्रचण्ड पनि कुनै डाँडा मुनि बसेर आफूले पठाएको कार्यकर्ताहरूको चन्दा उठाएर गन्नु परेर बस्नुपर्ने अवस्था आउँछ। त्यो जिम्मेवारी काङ्ग्रेसले पुरा गरेर आयो।